धेरै मिठो हुँदो रहेछ। आहा, एकदम। आज अस्तिको चाहिँ अलिक बढी पिरो थियो, अलिक पिरो पिरो भने चाहिँ म खानै नसक्ने। आजको ठिक रहेछ, पिरो छैन, कम छ, पिरो नहुने भन्ने कुरो भएन। एकदम स्वादिष्ट भएछ, एकदम ठिक लाग्यो, मलाई पनि ठिक लाग्यो, एकदम ठिक लाग्यो। होम मेड लाफिङ ठिक छ। अब बेला बेलामा खाइन्छ। पिरो चाहिँ अब कमै हाल्नुपर्छ, अब खान सकिँदैन, पिरो खान सकिँदैन, ठिक छ। आहा,
पानी हाल्ने,
अब सुरु हो।
मैदाको पिठो मुछ्ने अनि पानी हाल्ने। पानी हालेपछि झमझम यसरी पखाल्ने। यो पखालेपछि यो पानीलाई चाहिँ हामीले चाहिँ एउटा भाँडामा, गहिरो भाँडामा राख्ने होइन। गहिरो भाँडामा राखेपछि यसरी छान्ने है।
के यो आजको कार्यक्रम भनेको लाफिङ?
लाफिङ।
लाफिङ खाने कार्यक्रम हो।
अनि यसरी छान्ने,
ए ल,
यसरी छान्ने पटक पटक। जबसम्म यो पिठो आइरहन्छ तबसम्म यो उ गरिराख्ने।
पिठो केमा आउने?
पिठो आउँछ नि, यो सेतो आउँछ, यसरी यो पिठो आउँछ क्या।
पिठो नआउने बनाउनु पर्यो।
छोक्रा जस्तो पिठो हो हुनु पर्यो नि त।
ए ल,
त्यहाँदेखि पटक पटक पानी हाल्दै पखाल्दै पखाल्दै पिठो हाल्दै पखाल्दै।
यति पटक उति पटक भन्ने त छैन।
छैन, यो पिठो सेतो आउन्जेलसम्म, यो सेतो पिठो आउन्जेलसम्म।
पिठो आउन्जेलसम्म चाहिँ छानिरहनु पर्यो।
पखाले झमझम पार्दै पखाल्दै गर्ने।
पिठो चाहिँ के को हो र यो?
यो मैदा।
मैदा हो?
मैदालाई।
ए ल ल।
अनि यो छोक्रा रहन्छ, त्यो छोक्रालाई चाहिँ पछि इस्ट हालेर 2-3 घन्टा छोपेर राखिदिने। छोपेपछि फुल्छ। अनि भरे देखाउँला।
ए ल ल, आजको नास्ता लाफिङको कार्यक्रम होइन, फेरि छान्नु पर्यो।
पटक पटक सेतो पिठो आइरहेको छ त, अनि सेतो पिठो आइरहेको छ क्या।
ए ल ल,
त्यही सेतो पिठोको झोलले चाहिँ परे लाफिङको बेस बन्छ क्या।
ए ए ए ए ए ल ल ल, आजको बेस्ट, नानीको चाहिँ बेस्ट हो क्या अरे लाफिङ।
सबैको बेस्ट हो। सुरेन्द्रले झन् मन पराउँथ्यो।
ए ल ल,
सुरेन्द्र अझ उता भयो।
ल, पिठो छान्ने कार्यक्रम भयो, त्यसपछि अनि फेरि अब अर्को चरणमा चाहिँ होला होइन।
अब हुन्छ त्यो पानीले यस्तो सफा पाउनु हुन्जेलसम्म यस्तो यो यसरी उ गर्नुपर्छ क्या, पखाल्नुपर्छ।
के पखाल्नु पर्ने यसलाई?
यस्तो अब यस्तो सफा हुन्जेलसम्म यो पोको यस्तो यस्तो हुन्जेलसम्म।
ए अनि त रबर जस्तो हुँदो रहेछ त।
रबर जस्तै हुन्छ यो, होइन? यो रबर जस्तै हुन्छ अब यो।
ए अँ अँ
इस्ट निकाल्दैन यो होइन, यस्तो हेर्छ नि यो अब।
अँ अँ ए पुरै रबरै रबर, चुइगम चुइगम जस्तो पो हुँदो रहेछ त।
रबरै चुइगम जस्तै हुन्छ यो पिठोको ठ्याक्कै यो होइन।
ए ल,
अब लास्टमा अब के गर्नुपर्छ यसलाई चाहिँ हामीले नि
अब के गर्ने?
अब
पानी आउनु सक्दो रहेछ नि।
के गर्ने ल अब
अब यसलाई अब के गर्नुपर्छ भने पानी अलिक तरियाउने होइन, तरियाएर भित्रपट्टि छ नानी, भित्र भित्र।
अँ
अब यसलाई
अब नानीले के अब मसला झिकेको?
इस्ट हाल्ने। अब इस्ट
यो इस्ट हो।
ए यो इस्ट
यसले चाहिँ फुलाउने काम गर्छ।
यसलाई फुलाउनु पर्छ।
अँ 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 ए यो इस्ट। अनि त्यसमा हाल्नु पर्यो। अनि मात्रा मिलाएर हाल्नु पर्यो। अनि अब फेरि त्यसलाई मोल्नु पर्यो।
यो यसरी मुछ्ने होइन, यसलाई मुछ्ने।
मुस्ने, त्यो सबैतिर घोलिनु पर्यो।
अब यो मुछेपछि घोलिनु पर्यो। अनि अब यसलाई चाहिँ
अनि त्यो घोलिसकिसकेपछि अब के गर्नु पर्यो?
यसलाई 3-4 घन्टा चाहिँ छोपेर राखिदिनु पर्यो।
यसलाई 3-4 घन्टा छोपेर राख्नु पर्यो।
राखेपछि चाहिँ यो फुल्छ, यत्रो भुक्क भएर फुल्छ। फुलेपछि अनि त्यस पछाडि
त्यस पछाडि अनि लाफिङ बनाउन सुरु हुने हो।
हो हो।
ए अनि अब यो इस्ट हालियो, अनि मसलाहरू भरे हाल्ने होला।
यसको केही पनि होइन, अहिले यो भर्खर बन्दैछ।
ए ल, अब यो चरण सकियो होइन त? यो चरण सकियो।
यो खोर्सानीको धुलो भयो होइन, यसमा टिमुर हाल्नु पऱ्यो।
अँ। ए ए अँ।
यसलाई यसमा टिमुर हालेर यसलाई फुराउनु पर्छ क्या,
अँ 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 अनि
यसलाई फुराउनु पऱ्यो।
थोरै नुन,
थोरै यसलाई नुन पनि हाल्नु पऱ्यो
अँ
होइन।
यो के हो?
यो नुन हालेको होइन,
अँ नुन। अँ अँ अनि यो लसुन पनि हाल्नुपर्छ?
लसुन अहिले पक्सेन,
लसुन त्यसमा होइन,
अँ।
यसलाई चाहिँ यसरी गर्नु पऱ्यो।
ए यो के तेल हो यो? ए उम्लिँदो रहेछ, बक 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 उम्लिँदो रहेछ। ल हेर त, ओहो ए हे ल ल हेर ल हेर ल हेर उम्लेको काइदा पो हुँदो रहेछ त।
यो फुराउनु पऱ्यो नि त,
ल ए ए ल ल ल ल।
यसरी फुराउनु पऱ्यो अनि मात्रै मिठो हुन्छ क्या। यो खोर्सानी र टिमुरलाई फुराउने, अनि
अँ अँ बास्ना नै आउनु थाल्यो हौ। अँ अँ अँ
आउँछ नि बास्ना आउँछ त, बास्ना आउँछ। अनि यो लसुन यसरी कुट्नु पऱ्यो होइन, लसुन अलिअलि कुटेर,
लसुन। अँ अनि मिसाउने।
होइन यसमा मिसाउने होइन,
ए अँ
लसुनको छुट्टै हो, छुट्टै काम छ।
लसुनको छुट्टै हो,
ए लसुनको छुट्टै, यसमा मिसाउने चाहिँ होइन।
होइन।
भयो भयो भयो।
अनि यसमा सकियो यो यसमा।
यसमा
ए ल, यो लसुनमा
यो छुट्टै हो। यसको चाहिँ पानी हाल्ने क्या,
चाहिँ पानी हाल्ने।
पानी हाल्ने।
यसको पानी चाहिँ हालिन्छ क्या लाफिङमा।
ए अँ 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 ए अब लसुन पनि भयो, यो खोर्सानीहरू पनि मसला पनि भयो।
यसको मसला भनेको यही हो, यसको मसला भनेको यही हो होइन।
ए मसला भनेकै यो
अनि यो चाहिँ के अरे सोया सस, यो
सोया सस
के सस अरे?
सोया सस,
ए ल ल अँ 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 अँ
यो सोया सस होइन। अनि अब
अब
यो हामीले अघि बाँकी राखेको त्यो पिठोबाट
यो फुलेको, फुलेर यति भइसकेको छ। ओहो ल ल ल, यस्तो फुल्दो रहेछ अनि है।
हुन्छ, अनि यो पानी यसरी तार्नु पर्यो।
अँ अँ कुन पानी?
यो पानी अब यसरी अहिलेको भाँडामा पानी राखेको थियो नि पिठोको सेतो सेतो हो, यो तरिन्छ होइन।
अँ अँ अँ
तरेपछि माथि माथिको फालिदिने हो, यो यसरी फालिदिने हो।
अँ ए
यो पानी फालिदिने काम लाग्दैन। यो तल तल थिगर बस्छ, अब सेतो सेतो थिगर बस्छ, त्यसलाई चलाएर चाहिँ यसको बेस बनाउने नै त्यही हो।
अँ अँ ए ल ल ल ल ल। अँ
हो होइन। मान्छेहरूले चाहिँ फुड कलर हाल्छन्, ओरेन्ज कलर येलो कलर देखाउनलाई।
अँ अँ अँ
हामीले चाहिँ त्यसमा चाहिँ बेसार हाल्न लागेको होइन,
अँ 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 अँ
हामी चाहिँ त्यसमा बेसार हाल्न लागेको थोरै कलरको लागि हो यो चाहिँ।
ए बेसार।
यो चाहिँ कलर
ए ए ए अँ ए बेसारको कलर।
खर्च लगाइदिएन, अलिअलि बेसारको कलर हाल्दा राम्रो हुन्छ थोरै।
अँ बेसार। अँ अँ अनि यो बेसार भइहाल्यो। ल अनि त्यसपछि यो ऊ भइहाल्यो, यो के अरे यसको नाम फेरि बिर्सिहाल्छु म त।
यसलाई चाहिँ ग्लुटन भन्छ क्या अरे, यसलाई चाहिँ स्टार्च भन्छ।
ग्लुटन भइहाल्यो, यो खोर्सानीको ऊ भइहाल्यो। त्यसपछि यहाँ चाहिँ आए। ल सबै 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 अब तयार हुँदैछन्। ए अनि यो ल बदम।
यो बदाम भुटेर अनि यहाँ पिसेको, यो बोक्राले फालेको होइन। यो लाफिङमा चाहिन्छ क्या, यो लाफिङमा चाहिन्छ।
ए ए ए ए बदम मिसाउनु पर्छ।
चाउचाउ र यो चाहिने यसको बेस। अनि त्यो मसला भनेको अहिलेको मसलाहरू हुन् होइन, मेन चाहिने नै यिनीहरूको त्यस्तै हो।
अँ
अनि टेस्टी बनाउँछ यो बदामहरूले।
ए अँ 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 ए बदम मिसाउने होइन। ए भुस फाल्नु पऱ्यो होइन, बोक्रा फाल्नु पऱ्यो।
बोक्रा
ए ल ल ल ल ल
यसको चाहिँ यही हो खास।
अँ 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 अनि अब बोक्रा गयो होइन, बोक्रा गएपछि ल ल दामी भयो नि त। ल
पकाउने भाँडामा यो पिठो चाहिँ यसरी जो अघि पिठो छानेको थियो नि, हो त्यो पिठो चाहिँ फुलेको पिठो चाहिँ यसमा ल्याएर यसरी हाल्ने।
अँ ए ल ल ल फेरि एकचोटि देखाउ त।
यो फुल्छ, यसलाई पाउरोटी जस्तै गरेर फुल्छ होइन, भुक्क परेर फुल्छ यसलाई होइन।
ओहो ए ल अँ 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 अँ
फुलेपछि अनि पछि अहिले
ए मोमो पकाउने भाँडामै पकाउने हो?
हाम्रो अब यसै गरेर एकछिन उक्लेपछि यो फुल्छ।
ए ल ल लु अँ अँ
अनि फुलेपछि निकालेर काट्ने, काटेर अनि त्यस उसको बेसमा हाल्ने।
अँ ए ल, अब पकाउने काम भयो।
अब पकाउने काम हुँदैछ, सुरु हुँदैछ।
ए अब बसालियो होइन? यो पकाउनु सुरु भयो त
अब एकछिनमा
एकछिनमा।
सुरु हुँदैछ।
अनि यो बसालेको त अनि के हो त्यो?
त्यो भयो। अब यसको बेस त बना।
अब लाफिङको बनाउन बाँकी छ नि त, त्यो लाफिङको भित्र हाल्ने हो नि त त्यो त।
ए ए ए ए ए अनि अब यसरी पिस बनाउनु पर्यो?
यो चाहिँ लाफिङको बिचमा हाल्ने हो, अनि पिस पिस बनाउनुपर्छ।
अँ अँ ए ल ए अँ
अनि जुन पिठो चाहिँ मुछेर हामीले उसमा किमा के अरे इस्ट हालेर फुलाएका थियौँ नि, त्यसलाई पकाएर चाहिँ अहिले
अँ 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 ए पकाएर ल्याएपछि अब यसरी पिस बनाउनु पर्दछ। ए ए ल ल ल ल, तरिका त यो रहेछ नि त होइन त।
यो चाहिँ सबै लाफिङको तयारी भइहाल्यो,
लाफिङको तयारी भयो। ल ए ल ल ल ए ल अँ त्यसरी बनाउने।
टन्नै भएको छ हाम्रो। ल अब लाफिङको बेस चाहिँ उता मम्मीले तयार गर्दै हुनुहुन्छ।
अनि अँ अँ
यसरी हाल्ने यो यसरी हाल्ने होइन।
ए अँ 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 अँ
यो बाफिएर चाहिँ रोटी पाक्नु पऱ्यो क्या, यो बाफिएर चाहिँ रोटी पाक्नु पऱ्यो खास चाहिँ होइन।
ए ए अँ अँ
अब यो निकाल्यौँ हामीले पाकेर, यसरी पाकेर निकाल्यौँ होइन, यो निकाल्यौँ।
यो चाहिँ पाकेर निकालेको।
अब यसलाई उकाउनु पऱ्यो यसरी, यसलाई यसरी उकाउनु पऱ्यो यहाँ हेर्छु न, त्यसो गरेर सरर उक्लिन्छ हेर्छु है, कस्तो मजाले उक्लिन्छ यहाँ हेर्छु।
अँ ए ल अँ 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 ए अँ ए अच्छा हुँदो रहेछ नि ल।
लाफिङको चाहिँ हुन्छ
अँ
अब यहाँ चाहिँ
होइन।
अनि अब त्यसलाई
यो लसुन पानी थोरै हाल्ने, सोया सस हाल्ने,
भन्दै जाऊ नानी।
अनि त्यस पछाडि थोरै खुर्सानीको पेस्ट हो त्यो हाल्ने, अनि सबैलाई मिक्स गर्ने।
अँ ए अँ
अनि यो अघिको यो त्यो राख्ने, बदाम थोरै थोरै चाउचाउ
अँ चाउचाउ
गरेर यसलाई रोल गर्ने।
अनि बेर्ने त्यसरी। अनि अब तयार भयो।
तयार भयो। यसलाई काटेर अनि खाने, सर्भ गरेर
ए त्यसरी पिस बनाउने। अनि पिस भएपछि खानको लागि योग्य भयो।
भयो। अब कचौरामा हाल्ने।
ए ल ल लु अँ ए ल, अनि कचौरा भएपछि यो अब तयार भयो। ल यो अर्को आयो फेरि यो।
त्यही हो प्रोसेस।
ए ल
यसरी चाहिँ हाम्रो लाफिङ चाहिँ तयार भयो।
ओहो, यो लाफिङ तयार भयो, खानलाई तयार भयो। लु यसरी तयार पो हुँदो रहेछ त। ल घरमै चाहिँ लाफिङ तयार भयो।
अहिले
लु अब सबै तयार भयो। अब अलिअलि बन्दै पनि छ त्यहाँ बन्न चाहिँ, जे होस् अब तयार हुँदै नै अब पुरै भयो। लु नानी, अनि अब
यो चाहिँ यो पिठो चाहिँ हामीले मैदाबाट निकालेर मैदालाई रोटी एउटा मुसिसकेपछि पानी हाल्दा हाल्दा गरेर त्यो पानीबाट बनेको पिठो हो यो। अनि यो ग्लुटन चाहिँ त्यो बाँकी रहेको त्यो मैदाबाट, जुन पानी निकालिसकेपछि बाँकी रहेको मैदाबाट बनेको हो। यो भयो हाम्रो लसुन पानी, यसले चाहिँ टेस्ट मिठो बनाउँछ। लसुन पानी थोरै हाल्यौँ हामीले, यो सोया सस थोरै हाल्यौँ। अनि त्यस पछाडि यो चाहिँ टिमुर, खोर्सानी अनि अरू मसला हालेको हाम्रो छोप भयो। यसलाई मिक्स गरेर चाहिँ हामीले यसरी मिक्स गरेर सबैतिर लगाइदिने। त्यसपछि यो ग्लुटन हालिदिने त्यसमा।
ए माछाको पिस जस्ता पो हुँदो रहेछ नि त।
अनि अब यो बदाम हाल्यौँ, अनि यो चाउचाउ। अब यसलाई रोल गर्ने हामीले।
रोल गर्ने। अब खानको लागि योग्य भयो होइन त?
रेडी भयो यो चाहिँ। यो चाहिँ मिठो घरमै बनेको स्वादिष्ट।
अब यतै पिस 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 बनाउनु पर्यो।
लाफिङ घरमै बनाउन सकिन्छ। अलिकति मेहनत चाहिँ लाग्छ यसमा, प्रोसेस अलि लामै छ नि त। अब यसरी चाहिँ अनि मिठो बनाउन सकिन्छ।
मेहनत त पर्ने रहेछ, मेहनत चाहिँ पर्ने रहेछ।
पैसा पनि लिन्छ नि त।
जस अब घरमै बनाएको एकदम स्वादिष्ट पनि हुने भयो, कुनै अब मिसावटको हुने चान्स भएन, अनि जस राम्रो भयो। ल
अब हजुर टेस्ट गरिसक्यो त कस्तो लाग्यो हजुरलाई?
आजको खाजा लाफिङ यो चाइनाबाट चाहिँ भित्रिएको रहेछ। लु छुनु, अब टेस्ट गर त कस्तो भएछ, टेस्ट गर त खै। लु कस्तो भएछ अब, मिठो नमिठो के भएछ, घरमै बनाएको लाफिङ यो चाइना तिब्बतियनबाट भित्रेको होइन यो?
अब कहाँ खाइरहेछ मम्मी? हो।
लु कस्तो रहेछ, कस्तो लाग्यो, मिठो भएछ? ए घरमै बनेको। ल ल ल ल तिमी पनि खाने होइन?
अलिक साह्रो पनि
ल बसेर खाऊ त, बसेर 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 यहाँ।
है।
लु
क्या मिठो भएछ, दामी, यस्तो मिठो भयो हो, यस्तो मिठो भएछ नि,
ए मिठो भएछ घरमा, ए घरमै बनेको। ल स्वादिष्ट भएछ होइन? आफूले बनाएको त्यसै पनि मिठो त हुने नै भयो, तर रियलमै चाहिँ
जति खायो पेटै भर्दैन।
ए ल ल ल ए आजको खाजा चाहिँ जस अब घरमै बनाइयो, घरमै बनाएर यसरी खाइयो। अब यहाँहरूलाई पनि अब बनाउने तरिका चाहिँ सबै हामीले सुरुदेखिको चाहिँ प्रोसेस यसमा यो भिडियोमा हामीले तयार गरेका छौँ र सुरुदेखिको अन्तिमसम्मको चाहिँ प्रोसेसहरू यहाँ बताएका छौँ। लाफिङ खान मन लाग्यो भने यहाँहरूलाई घरमै बनाएर खान सकिन्छ। कुनै विधिहरू बनाउनलाई चाहिँ यताउति पऱ्यो, यहाँहरूलाई चाहिँ राम्रोसँगले आएन भने हामीलाई चाहिँ सम्पर्क गर्नुभयो भने हामी।